परमेश्वरलाई धन्यवाद। तपाईँहरू सबैजनालाई जय मसीह। आउनुहोस्, आज हामी विशेष गरी मरियम दिदीको घरमा हामी उपस्थित भएका छौँ। आज हामी विशेष गरी चाहिँ हाम्रो दिदीको यो घर अर्पण गर्ने सेवामा हामी सहभागी भएका छौँ। तपाईँहरू सबैलाई हामी स्वागत गर्नेछौँ। आउनुहोस्, हामी अब आजको सेवालाई हामी सुरु गर्नेछौँ। सुरु गर्नुभन्दा पहिला हामी सुरुको प्रार्थना गरेर अनि आजको यो अर्पण सेवा प्रभुको हातमा हामी राख्नेछौँ। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नको लागि हाम्रो आदरणीय गुरुबा पास्टर गोब्रे गुरुबालाई म यो समय दिँदछु।
स्वर्ग अनि पृथ्वीका परमप्रभु, हामी प्रार्थना गर्छौँ। पिता परमेश्वर, पुत्र येशू ख्रीष्ट, पवित्र आत्मा त्रिक परमेश्वर पिता प्रार्थना गर्छौँ। विशेष आजको यो सङ्गति, विशेष गरी यो घर अर्पण सेवकाईमा तपाईँले आज हामीलाई भेला गर्नुभएको छ।
हो प्रभु, आज प्रभुले गर्नुभएको छ।
टाढो नजिकबाट तपाईँले हामीलाई स्वस्थ राख्नुभयो, सँगै राख्नुभयो, दीर्घायु राख्नुभयो अनि यस सेवामा समेत गराउनुभयो।
यो दिन हामी ल्याउँछौँ, हातमा अर्पण गर्छौँ प्रभु। यो घरलाई हामी तपाईँको हातमा अर्पण गर्दछौँ। यो सेवामा प्रभु परमेश्वरको यस, हालेलुया,
प्रभु, हामी टाढो नजिकबाट भेला भइसकेका छौँ। तपाईँको सेवकाई, तपाईँको महिमा गर्नको निम्ति भेला भएका छौँ।
हालेलुया,
आजको सेवकाई सञ्चालिका तपाईँको छोरीलाई अभिषेक गर्नुहोस् अनि तपाईँको वचन बोल्ने छोरालाई अभिषेक गर्नुहोस् अनि भजन कोरसबाट तपाईँको महिमा भएको हुन सकेको प्रार्थना गर्छौँ।
यस, हालेलुया,
जतिजना आउँदैछन् बाटोमा सुरक्षाको साथ यहाँ ल्याउनु भएको होस्, सबैजनालाई सामेल गराइदिनुहोस्। तपाईँको उपस्थिति हाम्रो बिचमा दिनुभएको होस्। पवित्र आत्माको नियन्त्रणमा हामी आफूलाई आफूलाई छोड्दछौँ।
हालेलुया,
तपाईँ बिनाको यो जिन्दगी, तपाईँ बिनाको यो सेवकाई अधुरो छ, अल्लो छ।
यस, हालेलुया,
यसर्थ तपाईँको उपस्थिति माग्छौँ, तपाईँको अनुग्रह माग्छौँ, तपाईँ पवित्र आत्माको सहायता, पवित्र आत्माको अगुवाई माग्छौँ। सुरुदेखि अन्तिमसम्म तपाईँ हाम्रो साथमा हुनुहोस्। येशूको
आमेन। हाम्रो गुरुबालाई विशेष गरी धन्यवाद। आउनुहोस्, हामी यसरी नै हामी सेवा सुरु गर्छौँ। हामी 27 नम्बरको कोरस गाएर प्रभुलाई महिमा दिनेछौँ। आउनुहोस्, हामी सबैजना 27 नम्बरको कोरसलाई हामी गाउनेछौँ। आजको दिन, आजको दिन उनले सिर्जेका, उनले सिर्जेका, रमाउँदैछौँ, खुसी मनाऊ र आनन्द गरौँ, र आनन्द गरौँ। हालेलुया। आजको दिन चाहिँ परमेश्वरले सिर्जिनु भएको दिन हो। आमेन। परमेश्वरलाई महिमा भएको यो कोरसबाट पनि। यसरी नै आउनुहोस्, हामी 29 नम्बरको कोरस पनि हामी गाउनेछौँ। यहाँ खुसी खुसी हामी मनाउनेछौँ। आज हाम्रो खुसीको दिन भएको छ। आमेन। खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, भन भन प्रभु येशू ख्रीष्ट, भन भन प्रभु येशू ख्रीष्ट, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मरे, मेरो लागि गाए, मेरो लागि मरे, मेरो लागि गाए, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। आज खुसी खुसी बनाऊ, खुसी खुसी बनाऊ है। अनि मेरो लागि आए, मेरो लागि मरे होइन। परमेश्वर आज जीवित हुनुहुन्छ, प्रभुलाई महिमा भएको होस्। यसरी नै हामी ख्रिस्टलाई पाएका व्यक्तिहरू हर समय हामी खुसी रहनु पर्दछ। आमेन। यसरी नै आउनुहोस्। अब हामी सबैलाई आउने भजन हामी गाउनेछौँ। आउनुहोस्, हामी 222 नम्बरको भजन हामी गाउँ। कति मिठो भजन। आउनुहोस्, हामी सबैजनाले गाउनेछौँ। आहा कति।
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। यो भजन पनि हामीले राम्रोसँगले गाएका छौँ। प्रभुलाई महिमा भएको होस्। आउनुहोस्, अब तपाईँहरू कसैलाई गाउन मन लागेको छ भने एउटा भजन छानिदिनु होला, अनि हामी अगाडि भागमा फेरि जानेछौँ। यदि छैन भने म यिनी छान्नेछु। आउनुहोस्, हामी यो 79 नम्बरको भजनलाई हामी गाउँ। महान प्रभु अति उच्च भनेर गाउनेछौँ। महान प्रभु अति उच्च, हालेलुया। परमेश्वरलाई महिमा भएको होस्। यो भजन कोरसलाई हामी यति नै राखेर